कमिटिको आफ्नो कार्यालय उद्घाटन गरेका छौँ। आजबाट हाम्रा पार्टीका नियमित कामहरू पार्टी कार्यालयबाट हामीले व्यवस्थित गर्नेछौँ। म पार्टी कार्यालय उद्घाटन गरेकोमा नगर कमिटीलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसले परिणाम ल्याउने गरी आफ्ना साङ्गठनिक गतिविधिहरूलाई अगाडि बढाउने कुराको म अपेक्षा पनि राख्न चाहन्छु। म यहाँहरूको बिचमा धेरै कुराहरू राख्ने पक्षमा छैन। हामीले संक्षिप्तमा आज नगरको कार्यालय उद्घाटन गर्ने भनेका थियौँ। धेरै वक्ताहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। हामी निर्वाचनको सङ्घारमा छौँ। हामी स्थानीय तहको निर्वाचन अब 83 दिनपछि हामीले सामना गर्नुपर्नेछ। बाँके जिल्लामा यसपटक गएको निर्वाचनमा हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्दै, त्यो उपलब्धिलाई झगडा गर्दै हामीले नयाँ उपलब्धि हासिल गर्ने त्यो अभियानमा हामी लागिरहेका छौँ। हामीले सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमालेलाई जिताउनु पर्नेछ। हामी त्यो अभियानमा छौँ, त्यो अभियानमा जुटिरहेका छौँ। हामीले भनेका थियौँ, नेकपा एमाले भनेको थियो, हामीले के भनेका थियौँ भने विरोधीहरूले हामीमाथि क्वेसन उठाइरहेका थिए। नेकपा एमालेको 1500 सदस्य केन्द्रीय कमिटी छ, त्यो कमिटीलाई 301मा झार्दा ती 1500 भित्र भएका धेरै साथीहरूले एमाले छोड्नेछ। नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटी 700 जनाको छ, त्यो लुम्बिनी प्रदेश कमिटी 300मा झार्दा धेरै मान्छेहरूले नेकपा एमाले छोड्नेछन्, हाम्रा विरोधीहरूले भनेका थिए। बाँके जिल्लामा नेकपा एमालेको जिल्ला कमिटी 700 जनाको छ, त्यसलाई 120 भित्र झार्दा धेरै मान्छेहरूले एमाले छोड्नेछ। आफू जुन प्रवृत्ति, आफू जुन चिन्तन लिएर अगाडि बढिरहेका थिए, तिनले नेकपा एमालेलाई पनि त्यही ढङ्गले बुझेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी 301मा झार्दा, 301मा हामीले सूत्रबद्ध गर्दा कोही मान्छेले नेकपा एमाले छोड्नु भएन, कुनै नेताले आफ्नो असन्तुष्टि पोख्नु भएन। हाम्रो प्रदेश कमिटीलाई 325मा झार्दा कसैले असन्तुष्टि व्यक्त गर्नु भएन। हामीले अस्ति 23 गते सम्पन्न गरेको, पुस 23 गते सर्वसम्मत ढङ्गले सम्पन्न गरेको जिल्ला अधिवेशन हामीले 700 जनालाई 120मा झार्दाखेरि पनि जे विरोधीहरूले अपेक्षा गरेका थिए, जे विरोधीहरूले आकलन गरेका थिए, ती आकलनहरूलाई हामीले पुरा गर्न दिएनौँ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले त्यो पुरा गर्न दिनु भएन। म सम्पूर्ण नेकपा एमालेका बाँके जिल्लाका नेता कार्यकर्ताहरूलाई म पार्टी केन्द्रीय कमिटीको तर्फबाट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। फेरि अहिले विरोधीहरूले पनि हामीलाई उचाल्न खोजिरहेका छन्, हामीलाई उत्तेजित बनाउन खोजिरहेका छन्। नेकपा एमालेमा मेयर बन्नको लागि 101 साथीहरू छन्, नेकपा एमालेमा उपमेयर बन्नको लागि 101 साथीहरू छन्, नेकपा एमालेमा वडा अध्यक्ष बन्नको लागि 101 साथीहरू छन्। सबैलाई मेयर बनाउन सकिँदैन, सबैलाई उपमेयर बनाउन सकिँदैन, सबैलाई वडा अध्यक्ष बनाउन सकिँदैन। त्यहाँ भएका असन्तुष्टिहरूलाई हामीले प्रयोग गरेर हाम्रो पार्टीको उम्मेदवार बनाउँछु भनेर अहिले हाम्रा विरोधीहरू लागिरहेका छन्। जसरी हामीले हरेक चरणमा, हरेक मोडहरूमा तिनलाई निस्तेज गर्दै आयौँ, हामीले यसलाई पनि निस्तेज गर्नेछौँ, यसलाई पनि हामीले परास्त गर्नेछौँ। हामीले शपथ खाएका छौँ, हामीले कसम खाएका छौँ। हामीले के शपथ खाएका छौँ भने यसपटक नेकपा एमाले उठाएका उम्मेदवारलाई जिताउनको निम्ति हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू एक मन एकताका साथ त्यो अभियानमा हामी लाग्नेछौँ। नेकपा एमाले जितेन भने नेपाली राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर बन्दो रहेछ। नेकपा एमाले जितेन भने मूर्छित जागृत सपनाहरू मूर्छित हुँदा रहेछन्। नेकपा एमाले जितेन भने विकास निर्माणको गति रोकिँदो रहेछ। नेकपा एमाले जितेन भने लोकतान्त्रिक मूल्य र मान्यताहरू धरापमा पर्दो रहेछन्, कमजोर बन्दो रहेछन्। त्यसकारण समृद्ध नेपाल र सुखी नेपालीको महान अभियानलाई पुरा गर्नको निम्ति, देशको आर्थिक विकास गर्नको निम्ति, राष्ट्रिय पुँजीको निर्माण गर्नको निम्ति, देशमा उद्योग कल कारखाना खुलाउनको निम्ति हामीले नेकपा एमालेलाई जिताउनु पर्नेछ। व्यक्तिले जित्ने र हार्ने कुरा ठुलो कुरा होइन। नेकपा एमाले जित्ने कुरा राष्ट्रिय स्वाधीनताको आन्दोलनसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा विकास र समृद्धिसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा मानव अधिकारका मूल्य र मान्यताहरूसँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा लोकतान्त्रिक मूल्य र मान्यतासँग जोडिएको छ। नेकपा एमाले जित्ने कुरा परिवर्तनप्रतिको नेपाली जनताको चाहनालाई सम्बोधन गर्ने कुरासँग जोडिएको छ। त्यसकारण नेकपा एमालेका नेता कार्यकर्ताहरूले एउटै अर्जुन दृष्टि बनाएर, एउटै सङ्कल्प गरेर यसपटकको स्थानीय तहको निर्वाचनमा हामीले 81 वटामा दुई तिहाई ल्याउने सङ्कल्प गरेका छौँ। 8वटा पालिकामा हामीले हामीले बहुमत पालिका जितेर हामी जिल्ला विकास जिल्ला समन्वय समिति बनाउने सङ्कल्प गरेका छौँ। अहिले यो अभियानलाई पुरा गर्नको निम्ति, यो अभियानलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति कोलपुरमा रहनुभएका सबै नेता कमरेडहरूले कोलपुर मात्रै होइन, यसले नरैनापुर पनि हेर्नुपर्नेछ, यसले कोलपुर मात्रै होइन, यसले राप्ती सोनारी पनि हेर्नुपर्नेछ, यसले कोलपुर मात्रै होइन, यसले डुडुवा, नेपालगञ्ज र जानकी पनि हेर्नुपर्नेछ। विगतमा हामीले हेरिरहेका थियौँ, अहिले पनि त्यो आवश्यकता छ। त्यो उचाइ प्राप्त गर्ने गरी यहाँहरूले आफ्ना साङ्गठनिक कामलाई, साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनको निम्ति त्यो ढङ्गको क्षमता, त्यो ढङ्गको समयलाई व्यवस्थापन गर्नको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले हामीले 15 दिने अभियान सुरु गरेका छौँ। कमरेड पुष्पलालले पार्टी स्थापना गर्दा 300 को अभियान भन्नुभयो, सिद्धान्त, सङ्गठन र सङ्घर्ष। अहिले हामीले 500 को अभियान भनेका छौँ। आउने स्थानीय तहको निर्वाचनलाई नेकपा एमालेको पक्षमा पार्नको निम्ति यो 15 दिने अभियानमा हामीले 500 को अभियानलाई जनता र कार्यकर्ताको बिचमा स्थापित गर्न खोजेका छौँ। एउटा सहो सिद्धान्त दशौं राष्ट्रिय महाधिवेशनमा र नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा पारित गरेका ती राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र हाम्रा ती विचारहरू, ती दृष्टिकोणहरू हामीले यो 15 दिने अभियानमा जनताको बिचमा हामीले तिनलाई बुझाउने काम गर्नेछौँ। दोस्रो स भनेको सङ्गठन हो। हामीले फागुन मसान्तभित्र यो 15 दिने अभियानमा हाम्रा जनवरीय सङ्गठनहरू सबै बनाइसक्नेछौँ, हाम्रा टोल कमिटीहरू हामी सबै बनाइसक्नेछौँ र यो 15 दिने अभियानभित्र हामीले बनाउनु पर्ने हाम्रो विधानले परिभाषित गरेका त्यो विधानभित्र रहेर हामीले सबै कमिटीहरू बनाइसक्ने हामीले हाम्रो कार्ययोजना बनाएका छौँ। दोस्रो भनेको हामीले समृद्धिको सल अगाडि सारेका छौँ। नेकपा एमाले आउने निर्वाचनमा जित्दा त्यो वडालाई, त्यो पालिकालाई, त्यो गाउँपालिकालाई कसरी समृद्धिका बाटोमा उन्मुख गराउन सकिन्छ, समृद्धिको नारालाई, समृद्धिको कार्ययोजनालाई सफल बनाउन सकिन्छ भनेर हामीले त्यस विषयमा छलफल गर्नेछौँ। अहिले नेकपा एमालेप्रति चौतर्फीको आक्रमण भइरहेको छ। नेकपा एमालेमाथि भ्रम सिर्जना गर्न खोजिएको छ। ती भ्रमहरूलाई चिर्नको निम्ति हामीले सञ्चारलाई पनि त्यत्तिकै हामीले प्रयोग गर्नेछौँ। नेकपा एमालेमाथि लगाइएका ती भ्रमहरू, ती आरोपहरूलाई जनताका बीचमा सही सूचना संस्मरण गर्ने र जनतालाई भ्रमबाट मुक्त गर्नको निम्ति हामीले सञ्चारलाई पनि त्यही ढङ्गले, त्यही उचाइका साथ हामीले बुझ्ने र जनताको बीचमा स्थापित गर्ने हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानमा हामीले खेलेको भूमिकाका आधारमा नेकपा एमालेको भविष्य कस्तो हुने, नेपाली जनताको भविष्य कस्तो हुने, राष्ट्रिय स्वाधीनताको आन्दोलनको उचाइ कहाँ पुग्ने भन्ने कुराको फैसला हुनेवाला छ। त्यसकारण यो अभियान मुलुकको निम्ति जीवन मरणको सवाल हो, राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति जीवन मरणको सवाल हो, नेकपा एमालेका नेता कार्यकर्ताहरूको निम्ति जीवन मरणको सवाल हो। त्यसकारण यो अभियानलाई सफलतामा पुर्याउनको निम्ति हामी हाम्रो ठाउँबाट हाम्रो सक्रियतालाई थप हामीले उजागर गर्नेछौँ, हाम्रो सक्रियतालाई थप वृद्धि गर्नेछौँ। त्यो ढङ्गले हाम्रा भूमिकाहरू यहाँहरूलाई पुरा गर्नेछौँ भन्ने कुरा म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। व्यक्तिलाई हामी अगाडि बढाउन चाहन्छौँ र हरेक व्यक्तिले सङ्कल्प गर्नुपर्छ। म नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतले मैले त सिङ्गो जिल्लालाई जिताउने, सिङ्गो बाँके जिल्लालाई नेकपा एमालेको प्रमुख शक्तिको रूपमा स्थापित गर्ने सङ्कल्प लिएको छु र म कोलपुरकै बासिन्दा भएको हुनाले मैले एउटा सङ्कल्प लिएको छु। मैले लिएको सङ्कल्प के हो भने म राजनीतिमा 34-35 वर्षमा निरन्तर लागिरहेको छु। मैले व्यक्तिगत जीवनमा 34-35 वर्ष सिकेको त्यो ज्ञानलाई, सिकेको त्यो ऊर्जालाई मैले कोलपुर नगरपालिकाका 7 र 10 नम्बर वडा यसपटक जिताउने मैले सङ्कल्प गरेको छु। यदि मैले जिताउन सकिनँ भने म राजनीतिको रूपमा अलि अयोग्य मान्छे रहेछु भनेर मैले आफैलाई घोषित गर्न खोजिरहेको छु। किनभने 2048 सालदेखि अहिलेसम्म हामीले 7 र 10 कहिले जितेका रहेनछौँ। हामीले ती वडालाई जिताउनु पर्नेछ। यही ढङ्गले सबै साथीहरूले आफ्ना वडा जिताउने, त्यसपछि आफूसँग रहेको नजिकको वडा जिताउने, जुन कमजोर वडा छ त्यो वडालाई जिताउने हामी सबैले सङ्कल्प गर्नुपर्नेछ। किनकि कोलपुर मध्यपश्चिमाञ्चल अथवा कर्णाली प्रदेश र सुदूर प्रदेशको प्रवेशद्वार हो। यहाँ भएका गतिविधिले हाम्रा 22 जिल्लालाई प्रभाव पार्ने भएको हुनाले त्यो ढङ्गको उचाइबाट, त्यो ढङ्गको भूमिकाबाट हामीले कोलपुरलाई माथि उठाउनु पर्नेछ। त्यसकारण त्यो उचाइ प्राप्त गर्नको निम्ति म यहाँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले भनेका थियौँ, हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो, नेकपा एमाले के भनिरहेको थियो भने हामीले स्पष्ट भाषामा भनेका थियौँ, यो सर्वोच्च अदालतको परमादेशबाट बनेको यो सरकार र यो सरकार गठबन्धनभित्र रहेका माधव नेपाल र प्रचण्डहरूले एमसिसीमा मत हाल्छन्, एमसिसी पास गर्छन् भन्ने हामीले भनेका थियौँ। आज हामीले त्यही कुरो प्रमाणित भएको छ। भित्र एउटा कुरा गर्ने, जनतालाई भ्रमित बनाउने, अमेरिका र त्यस एमसिसीसँग जोडिएका मान्छेहरूसँग हामीले यसलाई पास गर्छौँ भनेर चिठी लेख्ने अनि बाहिर कार्यकर्तालाई उत्तेजित बनाउने, भ्रमित बनाउने, सडकमा ल्याएर सडकमा ढुङ्गा हान्न लगाउने। त्यसबाद पनि हामीले भनेका थियौँ, आज माधव नेपालको क्रान्तिकारिता, प्रचण्डको क्रान्तिकारिता हामीले एमसिसीमा गएर देखिनेछ। यिनले हातले होइन टाउकाले पनि ल्याप्चे लगाउँछन्, यिनले टाउकाले मात्रै होइन सिङ्गो शरीरले यिनले ल्याप्चे लगाउँछन्। त्यस ढङ्गले यिनले आत्मसमर्पण गर्छन्। सत्ता स्वार्थको निम्ति प्रचण्ड र माधव नेपालले जे पनि गर्न तयार छन् भनेर हामीले भनेका थियौँ। हामीले किन भनेका थियौँ भने हाम्रो पार्टी अध्यक्षले 68 वर्षसम्म भारतले कब्जा गरेको भूभाग कालापानी लिपुलेख र लिम्पियाधुरा जब फिर्ता ल्याउने कुरा गर्नुभयो, जब हामीले संविधानको अनुसूची संशोधन गरेर चुच्चे नक्सा प्रकाशित गऱ्यौँ, त्यस बेला भनिरहेका थिए माधव नेपालहरूले, त्यस बेला भनिरहेका थिए प्रचण्डहरूले, चुच्चे नक्सा मात्रै पत्रिकामा प्रकाशित गरेर हुँदैन, नक्सामा मात्रै प्रकाशित गरेर हुँदैन, हामी त्यो भूभाग ल्याउनको निम्ति हामी लाग्छौँ भनेका थिए। कि आज परमादेशबाट बनेको यो गठबन्धनले भारतले कब्जा गरेको त्यो भूभाग ल्याउनको निम्ति भूमिका निर्वाह गरिरहेको छ। वैशाख मसान्तभित्र मेलम्चीको पानी काठमाडौँमा खसाल्ने हामीले सङ्कल्प गरेका थियौँ। त्यो पानी ल्याउनको निम्ति यो गठबन्धन तयार छ। हामीले नौडुङ्गामा जुन हामीले सुरुङ मार्ग हामीले सम्पन्न गर्ने भनेका थियौँ, के त्यो काम पुरा गर्नको निम्ति गठबन्धन तयार छ? हामीले भेरी डाइभर्सन हामीले छिटै सक्ने भनेका थियौँ, के त्यो काम अहिले अगाडि बढाउनको निम्ति गठबन्धन तयार छ? हामीले सिक्टा नहर, जब नेकपा एमालेको सरकार थियो, सिक्टा नहरमा पानी बगिरहेको थियो, कि अहिलेको सरकार पानी खोलेर बगाउन तयार छ? यस्ता धेरै सवालहरू यो गठबन्धनले मुलुकको निम्ति, राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति यो बाधकको रूपमा, यो गठबन्धन परिवर्तनको निम्ति बाधकको रूपमा रहेको छ।